भएका घर भत्किएर खण्डहरू भएका छन्, तैपनि उनीहरूले भूकम्प गएको एक सातासम्म न कुनै राहत सामग्री पाए न उद्धार नै। विनाशकारी भूकम्प गएको 8 दिनपछि शनिबार केही राहत सामग्री पाएकोमा पीडितहरू केही खुसी देखिए पनि पीडा भने बाहिरै देखिन्थ्यो। केही दिनका लागि खाद्य सामग्री र एक थान त्रिपाल पाए पनि उनीहरूलाई टाउको लुकाउने समस्याको चिन्ता बढी छ।
बर्खा लागिरहेछ होइन। अब बर्खा लागेपछि भने जस्तो बस्नु पाइँदैन, पानी आएर सबै भिजिन्छ। त्यही बस्नलाई चाहिँ सुबिस्ता भएदेखि चाहिँ त्यही नै हामीलाई ठुलो हुने थियो क्या।
झुला कपडा सबै जोगाउनु गाह्रो भइरहेको छ। यहाँ सबैले बिउ बिजोग भइरहेको छ। त्यसो के गर्नु, सबैले गर्नु पर्नुपर्छ। नेपाल सरकारले पनि अब राहत गरेर सहयोग गरिदिनुपर्छ।
भूकम्पका कारण मानवीय क्षति नभए पनि मन्थली गाविसका धेरै भौतिक संरचना क्षतिग्रस्त भए। भूकम्पका बेला भाग्दा र घर भत्कदा धेरै घाइते भए। ढिलो गरी सरकारी संयन्त्र पुगेकोमा उनीहरूको गुनासो छ। ललितपुरसँग सिमाना जोडिएको मन्थलीका स्थानीय पुनर्वासका क्रममा पनि आफूहरू पछि पर्ने हो कि भन्ने आशंका गर्छन्।
अहिले दिएको राहत भनेको एकदमै छोटो समयको लागि थोरै औषधि, एउटा औषधि खाएर चाहिँ चट्ट टाउको दुख्न हराएको जस्तो मात्र एकछिनलाई हुने हो, फेरि समस्या जस्ताको तस्तै रहन्छ जस्तो लाग्छ। यतिले मात्रै नभएर भविष्यमा पुनर्निर्माणको लागि पनि सरकारले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
पहाडी भूबनोट रहेको मन्थलीका केही स्थानीय घर भत्किएका पुरानै घरमा जोखिमपूर्ण ढङ्गबाट जीवन बिताइरहेका छन्। प्रतिकूल मौसमका कारण उनीहरूको दैनिकी कष्टकर बनिरहेको छ। अधिकांश घर भत्किएकाले यसलाई व्यवस्थित पुनर्निर्माणको काम अघि बढाउनु पर्ने उनीहरूको माग छ। राजनीतिक संयन्त्रसहित राहत सामग्री लिएर गाउँ पुगेका मकवानपुर क्षेत्र नम्बर 1 का सभासद इन्द्रबहादुर बानियाले मन्थलीवासीको समस्या सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरे।
यसलाई चाहिँ दीर्घकालीन योजना बनाएर भूकम्प रहित भवनहरूको व्यवस्था गरी एकीकृत चाहिँ बस्ती विकास कार्यक्रम चाहिँ लिएर आउने योजनामा हामी संयुक्त रूपमा लागेका छौँ। त्यसकारण जनतालाई आश्वस्त विश्वस्त गर्न चाहन्छौँ कि तपाईँहरू यो पीडा सबैको हो, तमाम नेपालीको पीडा हो। यो पीडाबाट भोलिका दिनमा हामीले तपाईँलाई मलमपट्टि लाउँछौँ। विश्वास गर्नुहोस्, तपाईँहरूको पीडामा हामी सँगै सबै साथमा छौँ भन्नलाई हामी आएका हौँ।
वर्षायाम नजिकैसँगै भूकम्पबाट पीडितहरू नष्ट हुनबाट जोगिएका खाद्यान्न, लत्ता कपडा जस्ता सामग्री जोगाउँदै कसरी सुरक्षित रहने भन्ने चिन्तामा छन्। सरकारले समयमै योजना बनाई व्यवस्थित पुनर्वासमा जोड दिनुपर्ने आवश्यकता देखिएको छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट।